यो थारु मागी सांस्कृतिक महोत्सव 2081 को पत्रकार सम्मेलन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, थारू समाजका अगुवा, आदरणीय व्यक्तित्वहरू, उपस्थित सामाजिक अगुवाहरू, पूर्व प्रदेश सभा सदस्य आदरणीय दाजु सुन्दर विश्वकर्मा, थारू सम्बद्ध युवाहरू, थारू सम्बद्ध पत्रकार साथीहरू सम्पूर्ण, त्यसै गरी उपस्थित यो वेशभूषामा सजिएर आउनुभएका थारू महिला आमा दिदी बहिनीहरू सबैलाई सर्वप्रथम थारू सांस्कृतिक महोत्सव 2081 को पूर्व सन्ध्यामा हार्दिक नमन गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको तर्फबाट दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि पनि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। मात्रै होइन, यो एउटा समाजको महोत्सव हो, राष्ट्रको महोत्सव हो, देशको महोत्सव हो। यो महोत्सवलाई भव्य बनाउने, सभ्य बनाउने हामी सबैको जिम्मेवारी हो। म एक दुईटा कुराहरू अलि नमिठो लाग्ला, यहाँहरूसँग माफी चाहन्छु, तर पनि मैले यस्तो ठाउँमा केही बोलिदिनु पर्छ। कहिलेकाहीँ बोलिदिँदा त्यसले सकारात्मक सन्देश दिन जान्छ, सुन्दा अलि तितो लाग्न सक्ला, नमिठो लाग्ला, तर त्यसको कालान्तरमा त्यसको असर चाहिँ जहिले पनि सकारात्मक हुन्छ। यहाँहरूलाई म आज पत्रकार भएर यहाँहरूको कार्यक्रमको स्टेजमा माइक समाइरहँदा म केही केही कुराहरू यहाँहरूसँग हाम्रो अपेक्षा पनि म राख्न चाहन्छु। जसै गरी हाम्रा थारूहरूमा कोही धनी हुनुहुन्छ, कोही गरिब हुनुहुन्छ, कसैको चाहिँ अथाह जग्गा जमिन छ, कसैको एक कट्ठा एक धुर पनि छैन, अर्का घरमा चाहिँ कमाएर खानुपर्ने अवस्था छ। हामी त्यो देखिरहेछौँ। बारा जिल्लामै धेरै वर्ष भयो मैले एउटा सामाजिक क्षेत्रमा पनि काम गर्दै आएको। यो एउटा यस्तो सोझो जाति हो, यो तराई मधेसमा थारू त्यति सोझो जाति हो। पहिला चाहिँ के भन्छ, धेरै कुरा भइसकेपछि पछि बिउजिन्छ। नेताहरूले त्यस्ता सोझा थारूहरूलाई तपाईँको चाहिँ प्रयोग गर्ने, युज गर्ने अनि लास्टमा आफूले पद पाइसकेपछि बेवास्ता गर्ने एक खालको प्रवृत्ति यो भित्र पनि छ। सोझोपनको फाइदा उठाउन जान्ने केही चतुर के भन्छ कुमाई प्रविधिका थारूहरू पनि छन् यो भित्र, यो समुदायभित्र। त्यसले गर्दाखेरि हामीले देख्छौँ, जस्तो माडे समुदायमा कुनै एउटा माडे चाहिँ काहीँ समस्यामा पर्यो, अप्ठ्यारोमा पर्यो भने त्यो देशभरिका माडेले चाहिँ सहयोग गरेर उसलाई तीनचोटि 1 2 3 तीनचोटिसम्म चाहिँ अवसर दिएर उसलाई चाहिँ माथि उठाउँछ। तर हाम्रो अन्य समुदाय, यो सोझो समुदाय, यस्ता समुदायहरूमा त्यो उठाउने चाहिँ हामीले देखेका छैनौँ। आगो लागेर चाहिँ घर डढेर मान्छे सडकमा आइसकेको हुन्छ, अन्य जाति समुदायका मान्छेले चामल बोकेर पुग्दा थारू आन्दोलन कहाँ हुन्छ त्यतिखेर हामीलाई थाहा हुँदैन। त्यस्ता अप्ठ्यारामा परेको बेलामा पनि यस्ता खालका चाहिँ सङ्गठनहरू कहिलेकाहीँ सक्रिय भइदिउन्, हामी बाहिर बसेर अन्य जाति समुदायका मान्छेलाई पनि त्यो लाग्छ। त्यसै गरी थारू समुदायमा चाहिँ मसँगै पढ्ने केही, मैले नामै लिनु पर्दा पनि म कुनै ठाउँमा लिउँला, मसँगै पढ्ने केही यस्ता उत्कृष्ट विद्यार्थीहरू हुनुहुन्थ्यो, कहिल्यै उहाँहरू चाहिँ टप 10 भन्दा माथि जानु भएन, सधैँ उत्कृष्ट पढाइ थियो, तर 6 कक्षा, 7 कक्षा, 8 कक्षा पुग्दै उहाँहरूले पढाइ छोड्नुभयो। शिक्षामा जोड दिन चाहिँ जरुरी छ। यो अभियान खालि उही नेता बन्ने अनि भोट जित्ने अनि उही गाउँपालिका अध्यक्ष बन्ने के के बन्नेलाई मात्रै जातिलाई जोडेर नलैजानुहोस् आदरणीय अगुवाहरू। तपाईँहरूले थारू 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 भनेर चाहिँ दुनियाँ आन्दोलन गर्नुभयो। के हाम्रो रेशम चौधरी थारू नेता हुनुभयो, अहिले हेर्नुहोस् त देशभरि थारूको रमिता, लोग्ने स्वास्नीको बोलचाल बन्द। त्यही हो थारू आन्दोलन, त्यस्तै हुन्छ। हो, एउटा गर्व गर्ने ठाउँ छ, थारूको चोरो जेलभित्र बसेर चाहिँ जित्यो, एउटा चाहिँ यो उपलब्धि होला, तर त्यसलाई व्यवस्थित उपलब्धिलाई संस्थागत गर्ने कुरामा नचुकिदिनुहोस्। तपाईहरूसँग आश्रित आदरणीय तमाम थारू समुदायका चाहिँ मान्छेहरूलाई दुःख सुखमा यो अभियान, यो चाहिँ थारू कल्याणकारिणी सभा हाम्रो बिचमा छ भन्ने चाहिँ अनुभूतिका लागि पनि तपाईहरू लाग्दिनुहोस्। अहिले हामी देख्छौँ तराईमा अधिकांश तपाईँको चाहिँ पालिकाहरूमा थारू अगुवाहरू चाहिँ वडा अध्यक्षदेखि लिएर मेयरसम्म हुनुहुन्छ, तर थारूका लागि यस्ता कार्यक्रम ल्यायौँ। थारू किसानका लागि मोटर बाँड्ने कार्यक्रम खोइ कहिले सुनेका छैनौँ, सिँचाइका कुरा खोइ कहिले सुनेका छैनौँ, थारू विद्यार्थीहरूलाई सांस्कृतिक पोसाक वितरणका कार्यक्रम कहिले सुनेका छैनौँ। यस्ता यस्ता कार्यक्रमहरूमा पनि यहाँहरूले जोड दिनुहोस्। सँगसँगै पत्रकार हामी सधैँ समाचारका भोका हुन्छौँ। थारूले गरेका राम्रा गाई फारम देखाइदिनुहोस्, थारूले गर्दै गरेका राम्रा भैँसी फारम देखाइदिनुहोस्, थारूले चलाउँदै गरेका गाउँका राम्रा उद्योग व्यवसाय देखाइदिनुहोस्। हामी त्यस्ता कुरालाई सधैँ प्रमोट गर्छौँ। थारू बच्चाले उत्कृष्ट अवसर चाहिँ के अरे ल्याएर चाहिँ उत्कृष्ट अङ्कमा चाहिँ एसएलसी पास गरेका बच्चाहरूको नाम दिनुहोस्। थारू महिलाहरूले गरेका चाहिँ डोको सोको के के धेरै कुराहरू छ महिलाहरूले गर्ने, गलैँचादेखि लिएर के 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 कुरा छ, हामीलाई भनिदिनुहोस्। तपाईँले बनाउनु भएको छ, बिक्री भएको छैन। त्यस्तो बेलामा हामीले चाहिँ समाचार लेख्ने हो भने त्यसलाई चाहिँ सपोर्ट पुग्छ। आदरणीय थारू अगुवाज्यूहरूसँग मैले केही अपेक्षा सहितका र यो चाहिँ थारू समुदायको विकासका निमित्त केही कुराहरू मैले राखेँ। यो सँगसँगै यो महोत्सव 3 दिने महोत्सवलाई भव्य बनाउने कुरामा हामीले गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ। अझै पनि यो चाहिँ समुदायले आफ्ना हितमा कसैका निमित्त प्रयोग नभएर आफ्ना हितमा के गर्न सक्ने हो, के गरिराखेको छ, हामी यसो यसो गर्दैछौँ भन्ने कुरा चाहिँ अलिअलि ल्याइदिनु भयो भने हामीलाई पनि त्यसले चाहिँ थप ऊर्जा, कम्तीमा तपाईँबाट अर्को समुदायले केही सिकोस्। आज तपाईँले यहाँ एउटा चाहिँ यो कार्यक्रमको फोटो हाल्दा विश्वको मान्छेले हेरिराखेका हुन्छ, तपाईँको तरक्की देख्न चाहन्छ यो समुदाय। तपाईँ नेता भएको, ठुलो मान्छे भएको मात्रै होइन, तपाईँले व्यवसाय गरेको, तपाईँले धेरै कमाएको पनि हेर्न चाहन्छ। त्यसले गर्दा त्योतिर र शिक्षामा, संस्कृतिमा, संस्कृति यस्तो चिज हो, परापूर्वकालदेखि चल्दै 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 आएको संस्कृतिलाई दिगो बनाएर लान जरुरी छ। अहिले संस्कृतिका नाममा चाहिँ त्यसलाई बिगार्ने कामहरू पनि हुँदै आएका छन्। संस्कृतिलाई बलियो बनाउने भन्दा कमजोर बनाउने खेलहरू पनि हामीले हुने गरेको देखेको छ। त्यस्ता कुराहरूलाई चिर्न चाहिँ यस्ता महोत्सवहरूले भयङ्कर ठुलो भूमिका खेल्छ। समाजलाई एक ठाउँमा ल्याउन, समाजलाई मनोरञ्जन दिन, शिक्षा दिन, परापूर्वको जानकारी दिन यस्ता महोत्सवले महत्त्वपूर्ण भूमिका राख्छ भन्दै मलाई दुई शब्द राख्ने मौका दिनुभयो। कुनै गल्ती मैले बोलेको भए यही स्थानमा चाहिँ माफी चाहँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।